Okay, good morning everyone अनि welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। के छ केटा हो, के गर्दैछौ? अनि हिजो चाहिँ हामी टक्क लाएर दाजुभाइ याबी the goat, म, वाङ दाई र हामी तिनजना चाहिँ टक्क लाएर बेलुका डिनर सिनर गरेर मैले याबीलाई अपार्टमेन्टमा छोडिदिएँ। तपाईँहरूलाई देखाउन पनि पाएन त्यो छोडेको, किन भन्दा अलिकति रस रसै थियो, पानी आउला जस्तो थियो। अनि म चाहिँ अलि हतारै भएर निस्किसकेको थिएँ, मलाई चाहिँ घर जानु थियो नि त, अनि मेरो बिहान काम थियो। अनि टक्क लाएर अहिले चाहिँ बिहान कामसाम सिद्धाएँ मैले आज चाहिँ। अलिअलि मेरो सानो कामहरू थियो, सबै सिद्धाएर अहिले चाहिँ म बौद्ध जाँदैछु। केटा हो, शिवजी the बोस जाँदैछ बौद्ध। अनि के छ हो केटा हो, अरू नयाँ नौलो त्यही हो। ल केटाहरू, सबैजनाले माया गरिदिइरहनु भएको छ, यसरी नै माया गरिदिनु होला। तपाईँहरूले माया साथ सपोर्टले नै हो मैले यो भिडियो हालिरहेको। सधैँभरि यसरी नै माया दिनु होला। को कसले च्यानललाई सब्सक्राइब गरेको छैन, do subscribe भन्न चाहन्छु। अनि याबी द गोटसँगको रमाइलो भिडियोहरू आउँदैछ मेरो, तपाईँहरूले अब देख्नु नै भइहाल्छ अवश्य नै। ल let's see केटा हो, अहिले चाहिँ बौद्ध जाँदैछु। अझ बौद्धमा अब मैले खाना नै खाएको छैन, तपाईँको लगभग 12-1 बज्नु लागिसक्यो, खाना नै खाएको छैन। अब अलिकति अन्डा रोटी खानु पर्ला खाना भन्दा नि, किन भन्दा खाना अलिकति कन्ट्रोल गर्दैछु म। अन्डा रोटी खाएर चाहिँ ट्याक्क लगाएर जानु पर्ला मेबी, मेरो सोच चाहिँ त्यो छ। अब अन्डा रोटी खान्छु, तपाईँहरूलाई अन्डा रोटी खाएको त्यहाँनिर म त अवश्य देखाउने छु। Let's see केटा हो, आज चाहिँ टक्क लगाएर म घरबाट निस्केँ, अब चाहिँ जाँदैछु म। आज चाहिँ गाडी सर्भिसिङ गर्नुपर्ने छ, किन भन्दा गाडी सर्भिसिङ मागिसकेको छ कि यो साइडमा रातो बलिरहेछ, हेर्नु न तपाईँको सर्भिसिङको साइन आइरहेछ। अब चाहिँ गाडी सर्भिसिङ गर्न जाँदैछु म चाहिँ, घरबाट निस्किसकेँ। अझ यसको सामानहरू पनि मगाएको छ, अझसम्म आइपुगेको छैन। अब चाहिँ 10 दिनको टाइम दिएछ होइन, 10 दिनको टाइममा चाहिँ यो स्ट्रिङ ऱ्याकहरू पनि आउँदैछ। त्यही हो केटा हो। ल अब चाहिँ म गाडी सर्भिसिङ गर्न गएँ। अब के कति बिल आउँछ तपाईँहरूलाई म देखाउने नै छु, पैसा पनि बोकेर हिँडेको छु बिलको लागि। गाडी त सर्भिसिङ गर्नु पऱ्यो नि त, होइन, गाडी त सर्भिसिङ गर्नै पऱ्यो। अब पैसा त चाहियो गाडी सर्भिसिङ गर्न। अब गाडी महँगो मात्र चढ्छु भनेर नि भएन, मेन्टेन पनि गर्नु पऱ्यो होइन। मेन्टेन गर्नु सकेन भने त गाडी चढेको काम लागेन नि त केटा हो, पाल्न त एकदम गाह्रो हुन्छ नि त। त्यही हो, मेरो 2-3 दिनको खर्च हो, यसो कहीँ गएर यताउति यसो खाएको ठाउँमा तिरेको खर्च हो, यो 1-2 दिनको खर्च हो। र त्यही हो, आज चाहिँ अब सर्भिसिङ भएर फ्रेस भएर आएपछि चाहिँ म चाहिँ आउट अफ भ्याली जाने प्रोग्राममा छु। हेरौँ अब सर्भिसिङ गर्ने ठाउँमा के कस्तो हुनेछ, म तपाईँहरूलाई त्यहाँ पुगेर देखाउनेछु। शिवजी द बोसले को कसले च्यानल सब्सक्राइब गर्नु भएको छैन, do subscribe केटा हो। माया चाहियो, माया चाहियो है केटा हो, माया चाहियो। अनि इन्स्टाग्राममा पनि शिवजी द बोस 977 छ। मेरो पुरानो आइडीलाई चाहिँ फलो नगर्नु होला, नयाँ आइडी चाहिँ शिवजी द बोस 977 छ, सबैजनाले फलो गर्न सक्नुहुन्छ। फेसबुकमा पनि शिवजी द बोस छ, टिकटकमा पनि शिवजी द बोस छ। यदि तपाईँहरूले मलाई माया गर्नुहुन्छ भने बेलुका म 9-10 बजीतिर लाइभ आउँछु, त्यो समयमा एकछिन हेर्न सक्नुहुन्छ। Let's see केटा हो, अब चाहिँ हामी त्यहाँ गएर लङ टाइम पछि एउटा के भन्छ एक्सपिरियन्स पनि भयो। म बाइकमा हिँडेको थिएन त, आज चाहिँ पुरै बाइकमा, पुरै आजको दिन चाहिँ बाइकमा हिँड्ने दिन, ठिक हो। साहब मेरो बौद्धसम्म हो, बौद्ध गएपछि मेरो त्यहाँ गाडी पनि छ, एक्स्ट्रा गाडी दाइ आइरह्यो होला, अनि स्कुटर पनि त्यही छ मेरो। Let's see. गाडी त कहाँ ऊ सजनकोमा छ क्या रे यार हाम्रो। ओहो बिर्सेँ। घाम त निकै घाम हुने रहेछ यतापट्टि आउनु। ओ हानौलाई जसरी आउनु रहेछ, हानौलाई जसरी आउनु रहेछ यार। दाइ कस्तो फिल भइरहेछ? के हो तपाईँको नाम?
हजुर, मेरो सुजन दाइ।
ए, विकास राई हो?
नै, सुजन बुढाथोकी।
हजुर?
सुजन बुढाथोकी।
ए, बुढाथोकी। ल, आज चाहिँ उहाँले मलाई टिबेट होटेलसम्म पुऱ्याउँदै हुनुहुन्छ। भातपट्टि नि।
तपाईँहरूले सधैँ गाडी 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 भन्थ्यो, आज चाहिँ सुरक्षित बस पुरै बाइकमा ट्राभल आजको दिन। ल ओके गाइस, हात दुख्यो। अब चाहिँ त्यो चाहिँ मैले चाहिँ त्यहाँ सपिङ गरेँ, याबी द गोटले चाहिँ यहाँ सपिङ गरेँ। मैले चाहिँ 4000 चार्जिङ गरेँ, याबी द गोटले चाहिँ एक अगाडि थपेर एक चारको चाहिँ गऱ्यो। अब I have no त्यत्रो मनी होइन, पैसा त छ, पैसा खातामा 20-25 लाख त भइहाल्छ होइन, तर त्यही पनि अब किन यहाँ आफ्नो ऊ गर्नु भनेर अहिले मलाई त्यति खाँचो छैन।
दाइको इङ्ग्लिस चाहिँ फेरि दामी छ यार।
माइक चाहिँ एउटा देखाउनु न तपाईँले, यसो माइक राखेर बोल्नु पऱ्यो, कसरी बोल्ने हो, कुन हो यो माइक? माइक भने यस्तो होइन कि यहाँ टक्क अड्काउने हुन्छ नि।
त्यही हो, त्यही माइक हो कि
त्यही हो कि
ए, मलाई
यो सिङ्गलमा भयो कि यो डबलमा भयो कि?
कस्तो सिङ्गल र डबलको मिनिङ चाहिँ के फरक छ?
दुईवटा माइक र सिङ्गल माइक हो।
यो सबैले युज गर्ने केटाहरूले यही हो। यो चाहिँ चार्ज गर्ने चाहिँ यहाँबाट।
पर्सनल एक्लैको लागि मात्रै हो भने चाहिँ go for this one हो होइन। कहिले साथीभाइसँग यसो बिचमा ल्याउनु पर्ने हुन्छ भने माइक दिनुपर्ने हुन्छ नि, यो ल्याउनु त्यसमा खोज्दैन, कुरा गर्दै हो होइन, अब माइक त तपाईँसँग हुन्छ, फेरि दिनु पऱ्यो। त्यति बेला चाहिँ अन गरेर ठ्याक्कै उसलाई दिएपछि कि।
Unboxing, yeah, be the goat in the house. Yay!
खै यो के हो दाइ, कसरी हो यो गर्दैन?
हेरौँ कति छ यसको प्राइस।
यसको 19,000।
यसको
यसको 11,500।
11,500। यो माइकको मेन काम चाहिँ के हो?
बोल्नलाई तपाईँको साउन्ड बाहिरको नोइज क्यान्सलेसन हटाउनलाई। सो त्यो भएपछि तपाईँको भोइसलाई फोकस गर्छ कि सो बाहिर झाँझु झाँझु आउँछ नि।
त्यो बाहिर लिँदा कसरी हुन्छ? बाहिर म अस्ति ल्याउनु पनि मैले कस्तो मिस्टेक गरेँ।
त्यो बाहिर तपाईँको लगभग एराउन्ड 10,000 यस्तोको हाराहारीमा होला, 10।
मलाई अस्ति त यो क्यामेरा कस्तो सस्तोमा दिएको थिएँ कि म।
यो त महँगो छ दाइ, यो त तपाईँ हङकङमा
होइन तपाईँको म उता गएको थिएँ,
हङकङमा नै it's gonna cost you around like 98 to 99,000।
त्यो त अलि हामीले त्यहाँ भ्याट तिर्नु परेन नि त, आफूले बोकेर ल्याउने भयो नि त।
किन यहाँ पनि लाग्छ फेरि 50-60बाट आउँदैन नि।
अनि त्यो मलाई त 50-60 हजारमा आउने भन्दा, I mean मैले भ्याट तिर्न नपर्ने भएपछि त
होइन, हङकङमा पनि तपाईँको 90, तपाईँ हेऱ्यो 90को आएको हुन्छ कि तपाईँले क्यालकुलेसन गरेर।
ठिक छ। अब त्यो एकचोटि कुरा गरौँ ल। ठिकै छ ल, let's see केटा हो। अब चाहिँ यहाँ याबी द गोटले अनबक्सिङ भइसकेको छ। दाइले उहाँलाई देख्नु भएको छ पहिला कहिले? के तपाईँले उहाँलाई देख्नु भएको छ?
छैन होला दाइले।
मैले त्यति हेरेको छु, नाम चाहिँ सुने हो।
नाम सुन्यो हो, उहाँ हो होइन। ल कङ्ग्रेचुलेसन या बेबी, ए ए ए ए।
ल भयो कि दाइ, नचाट्नु न यार।
अब त्यो फेरि मलाई चाट्ने होइन फेरि त्यो क्यामेरा देखाएर अहिले भनेको छु नि यो भिडियोमा।
किन भन्नुभयो?
विपिन।
Bipin Chand Thakuri. Yeah okay, this okay, nice. Okay, let's go केटा। अब चाहिँ अब यहाँ हाम्रो ब्याट सेट काटिसक्यो।
यसको लागि चाहिँ तपाईँको एप हुन्छ क्या तपाईँको।
हजुर।
ओके, let's see.
एप सो 4K 60 FPS mode छ तपाईँको, डिफ्रेन्ट मोडहरू आउँछ।
चाहिँ सिकाइरहनु भएको छ।
तपाईँलाई क्यामेरा पनि निकालेर होइन,
सेक्सी आउँदो रहेछ, सेक्सी सेक्सी।
4Kको अप्सन तपाईँ 60 एफपिएसमा खिच्न मिल्छ। त्यो चाहिँ रेगुलरमा भइगयो। तपाईँ स्लो मोसन चाहियो भने चाहिँ नाइट मोड पनि छ। स्लो मोसनमा 240 एफपिएसमा खिच्न मिल्छ कि 4Kमा 240 एफपिएसमा मिल्छ। त्यो भने एकदम एक्सट्रिम स्लो मोसनहरू चाहिँ फोटो पनि खिच्न मिल्छ, प्यानोरामा फोटो खिच्न मिल्छ। सो यो चाहिँ तपाईँ यो 107 जिबी इन्टरनल स्टोरेज हुन्छ।
कति जिबीको हो यो?
सो त्यो भएपछि तपाईँले 4K 60 FPS 3 घन्टा 51 मिनटको खिच्न मिल्छ यसको इन्टरनल स्टोरेजले चाहिँ। अब तपाईँलाई माने भर्टिकल खिच्नु पऱ्यो भने चाहिँ यस्तो गरिदिने अनि ओके गरिदिने। सो चाहिँ भर्टिकल मोड भइगयो। यसको अन अफ स्विच चाहिँ यहाँनिर पनि हुन्छ। सो लङ प्रेस गर्नुभयो भने अफ भइगयो। सो फेरि लङ प्रेस गर्नु भने अन भइगयो। सो अहिले चाहिँ एक्टिभेट गरेको छैन हामीले। सो यसरी चाहिँ गर्नुपर्ने हुन्छ। पाँचचोटिसम्म चाहिँ यतिकै चलाउँदै हुन्छ, पाँचचोटि पछि एक्टिभेट गर्नै पर्ने हुन्छ।
एक्टिभेट कसरी गर्ने त?
त्यही एप डाउनलोड गर्ने, एप डाउनलोड गर्ने त ब्लुटुथ चाहिँ अन हुनुपर्छ। त्यो भएपछि तपाईँ त्यसैको एपमा तपाईँ एक्टिभेट गर्ने, त्यसैबाट फोटो भिडियो तान्दा चाहिँ मानौँ तपाईँले यही भिडियो कुनै सर्ट गर्नु, यसो सर्ट खिच्नुभयो भने मलाई 10 सेकेन्डको टिकटकको लागि रिल खिच्नुभयो भने ठ्याक्कै यसै मोबाइलमा तानेर त्यति बेला अपलोड गर्न मिल्छ कि। त्यो चाहिँ भयो।
ओके।
अनि यसले चाहिँ के गिम्बल कन्ट्रोल हुने?
गिम्बल गर्नु यसले चाहिँ यसरी त्यो हुन्छ यसरी।
या देशी
अनि यहाँ यो डिरेक्ट सर्ट भइगयो,
कडा रहेछ या।
यो तपाईँपट्टि आउँछ।
यो लक यो पनि हुन्छ क्या, फेस लक?
यो तपाईँको ट्र्याकिङ हुन्छ। अब तपाईँ हल्लिन्छ, अटोमेटिक हुन्छ।
ओके।
सो यसमा तपाईँ टिकटक लाइभ पनि जान मिल्छ, फेसबुक लाइभ पनि जान मिल्छ।
Okay.
सो तपाईँ फोनमा हेर्दै तपाईँले यो चाहिँ मेन क्यामेरा यही हुन्छ।
Oh nice.
लक उताबाट चाहिँ तपाईँ सबै हेर्न मिल्छ कि, कमेन्ट्सहरू पढ्न मिल्छ कि। सो आजकल धेरै जस्तो यसैबाट लाइभ जान्छ कि मान्छे, किन चाहिँ यो लोडाइमा कति उज्यालो छैन फेसबुक।
ओके।
Okay, nice nice.
यो
के भन्छ, वाइड लेन्स पनि भन्दा हुन्छ त।
यसमा आउँछ। यसमा अरू आउने ट्राइपड आउँछ। माइक चाहिँ अटोमेटिक पेयर हुन्छ। यो चाहिँ माइक भइगयो। माइकको क्लिप चाहिँ क्लिप र म्याग्नेट भइगयो। सो माइकको यसो क्लिप गरिदिने, त्यो म्याग्नेट पनि आउँछ।
ओके।
त्यसपछि तपाईँको ह्यान्डल भन्छ यसलाई चाहिँ। यसको काम भनेको चाहिँ सटर राख्नुहोस् कि। अब भनौँ तपाईँलाई अब कुनै ट्राइपडमा राख्नु पऱ्यो भने सबै ट्राइपडमा राखेर घुमाइदिने, नत्र भएन म टेबलमा राख्छु भने यसमा सानो ट्राइपड दिएको हुन्छ, यो वाला मिनी ट्राइपड, यो राखेर घुमाएर यो टेबलमा राख्नु मिल्छ।
ओके ओके।
तपाईँले चाहिँ ठुलोमा राख्नु पऱ्यो, ठुलोमा राख्नु मिल्छ।
ओके ओके ओके।
Okay, nice nice.
यो चाहिँ तपाईँको लाइट भइगयो। सो लाइट चाहिँ इजिली यो पछाडिपट्टि यहाँ क्ल्याम, यो तपाईँको नट दिएको छ नि, यसो राख्ने बित्तिकै म्याग्नेटिक क्ल्याम्प हुन्छ अनि अटोमेटिक बलिहाल्छ।
ओके।
अब सबै भिडियो चाहिँ मोस्ट भिडियो चाहिँ युट्युब पनि दिएको सजिलो छ तपाईँको। यसको सबै ट्युटोरियल्स चाहिँ युट्युबमा पनि छ कि।
हस्।
एक्टिभेट गर्नु।
Okay, thank you so much, thank you so much brother. के हो नाम भनिदिनु त?
नाम सामी।
हजुर?
सामी।
सामी हो। ओके ल केटा हो, तपाईँहरूलाई क्यामेरा स्यामेरा चाहियो भने चाहिँ सिभिल मलको 5 फ्लोरमा आउनु होला। लास्टमा कुनामा छ, सोध्दै आउनु होला, मान्छेहरूले भनिदिन्छ होइन।
हजुर।
ल ओके, let's see guys यार, अब चाहिँ हामी खाना खान जानेछु, एकदमै भोक लाग्यो। हामी चाहिँ सिभिल मलमा टक्क लाएर सपिङ गरेर अनि हामी चाहिँ यहाँ डिनर पनि गर्न आएको छौँ। यो ब्रदर र म। आजबाट मैले याबीलाई दाइ भन्छु। दाइ, दाइ।
यो हाम्रो शिवा भाइलाई सबजनाले फलो गरिदिनु ल।
मेरो ह्यान्डसम भाइ हो।
अब आजको अब हामी सबै सपिङ गरेर यहाँ अब डिनर गर्न आएको छ। सो आजको भ्लग अब यहाँ अब हामी यहीँ सकाउँछौँ। सी you guys अब नेक्स्ट भ्लगमा। Thank you.
होइन, भ्लग त सकिँदैन केटा हो। उसलाई चाहिँ क्यामेरामा आइरहनु अलिकति अप्ठ्यारो हुने रहेछ, त्यो भएर म उसलाई चाहिँ देखाउनु छैन। अब मेरो दाजी पनि आउँदैछ नि फेरि, अब को दाजी भन्नु होला है, को दाजी तपाईँहरू कमेन्टमा गर्नु होला, को दाजी जस्तो लाग्छ? हो? यसो एउटा फ्री स्टाइल हान्नु, एक लाइन कडा, एक लाइन कडा,
होइन, म मेरो अफ ड्युटीमा छु म एकदम।
एक लाइन दाइको लागि एक लाइन मात्रै, ओन्ली वान लाइन।
ठिक।
हे सिरी,
जब टुट्यो मेरो मुटु तिमी त्यही थियौ।
हाई भन त बहिनी। आम्मामा सुन्ला नि हामीले यहाँसम्म। यहाँ आऊ त, यता अब तिमीलाई मेरो भ्लगमा ल्याउँछु, यहाँ आउनु।
अनि जाउ जाउ बहिनी,
ल जाऊ रे, ल ल ओके, के थियो एक लाइन?
त्यति हो, एक लाइन भइसक्यो भइसक्यो दाइ।
अब खाना चाहिँ सबै आइसकेको छ। This is rice, याबी त गोटे राख्दै। Thank you so much brother.
Yeah, thank you, man.
Okay, this is cucumber, this is peanut,
And this is Shiva Jumba.
this is साग, ए अनि यो चाहिँ हाम्रो चिकन। कति डलरको हो यो चिकन? यो चिकन कति डलरको हो यो?
यो होला चान्चुन 2-3 हजार डलरको।
Okay okay okay. This is potato अनि चिकनको हो। यो चाहिँ हाम्रो च्याउ हो, मसरुम है। अनि अब यो चाहिँ त्यही हो। अब यो चाहिँ राइस हो केटा। अब त खानेको दाइलाई कुर्नै पर्ला नि यार है। के के हो, के खाँदै गर्ने हो, के गरौँ याबी, तिमी भन ल। दाइलाई कुर्नै पर्ने हो। दाइ एकछिन फोन गर न यार, दाइ यार फोनै के कहाँ आफै अगाडि म आउँछु भने मान्छे, हामी कहाँको मान्छे आएर अर्डर गरेर यहाँ सबै रेडी भइसक्यो। यो त माछा खाने रहेछ, हेर त माछा।
माछा होइन, यो मसरुम हो।
होइन यो क्या प्लेट
ए,
यसरी घुमाउनु पर्ला सबै, अझै बिच बिचमा राखौँ।
यो के हो? चिकन हो, आलु र चिकन
यो एकदम स्पेसल ग्रेभी आलु र चिकनको, मलाई चाहिँ मनपर्ने यही हो।
हो।
बब्बाल हुन्छ यो खानासँग खाएर हेर त। ठ्याक्कै यो यसरी राख्नु पर्ला नि यार, अलिकति भएन क्या। साग खाने, कुकुम्बर खाने, खानेले घुमाउने क्या, अब घुमाउने त्यही नो घुमाउने। ल ओके केटा हो, अब खाना खाएर त कति देखाउनु तपाईँहरूलाई होइन, मलाई मोबाइल समाउँदा समाउँदा झ्याउ भइसक्यो, याबीलाई पनि बोर भइसक्यो। ल त्यही कारणले यतिकैमा इन्जोय गर्नु होला है।
मलाई त अति बोर भइसक्यो, अति।
त्यो भोलिबाट तिम्रो क्यामेरा चाहिँ मेरो अगाडि नआओस् नि फेरि।
ल।
ओके केटा हो, अनि म चाहिँ अहिले होटल टिबेट आइसकेँ, गाडी सर्भिसिङमा छोडिदिएँ, म चाहिँ इनड्राइभमा आएँ होइन। जस आनन्द लाग्यो इनड्राइभमा आउँदा पनि एकदम रमाइलो फिल भएको छ। अनि मलाई चाहिँ टक्क लगाएर हाम्रो सिर्जना बहिनीले चाहिँ कफी ल्याइदिइसकेको छ। सिर्जना एउटा पानी पनि ल्याइदेऊ न।
पानी होइन, वाटर, पानी एउटा पनि ल्याइदियो। ल त्यही हो केटा, को कसले शिवजी द बोसलाई सब्सक्राइब गरेको छ भने do subscribe है, माया गरिदिनु होला। यसरी नै च्यानल ब्याक टु ब्याक आइरहेछ, भ्लग ब्याक टु ब्याक मैले हालिदिइरहेको छु, सबैजनाले माया गरिदिनु होला। अब नेक्स्ट भ्लग नेक्स्ट मान्छेसँग बवालै आउँदैछ, तपाईँहरूले सब्सक्राइब गरेर माया गरिदिनु भयो भने मात्रै आउनेछ। आजकल अलिक भ्युज धेरै गइरहेको छैन भ्लगमा है, सबैजनाले माया गरिदिनु होला। अनि त्यस पछाडि चाहिँ मैले भिडियो हाल्नेछु। अनि हाम्रो सिर्जना लजाउँछ, कस्तो लजाकी के, लास्ट लजाउँछ। Thank you so much पानी ल्याइदिएकोमा। ल let's see, त्यही हो गाइज, बाई बाई, जय नेपाल। सबैजनाले माया गरिदिनु होला। हस् त, bye bye, love you all.